हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर मेरो माझमा मेरो प्यारो आमा नन्दकुमारी लामिछाने, मेरो डल्ली।
हजुर।
क्या छ?
सन्चै छ।
सन्चै छ? कति सन्चै छ?
यति छ, यति।
हो?
यति सन्चै छ।
भोक लाग्छ कि छैन?
भोक लागेको छ, खानुपर्छ अब।
भात पाक्दैछ, माम खाने, प्रसाद खाने। हस्। हस्।
प्रसाद खाने।
तपाईँलाई धेरैले माया गर्नुहुन्छ आमा, धेरैले माया गर्नेहरूप्रति thank you भनिदिनु।
Thank you बाबु, thank you, thank you.
र आमालाई हेरेर फलो गर्नुहुनेप्रति पनि एकदम मेरो thank you. एउटा परिवार बन्नुभएको छ, एउटा तपाईँ हाम्रो एकदमै 13 दिने नाता भन्छ नि, 13 दिने भन्दा अथाह भयङ्कर नाता छ। आमा लभ you भनिदिनु नाति नातिनालाई।
लभ you बाबु, लभ you, love you, love you.
जय होस्।
जय होस्।
97 वर्षको आमाको आशीर्वाद म चाहिँ सदा सर्वदा लिइरहेको छु। आशीर्वाद लिनलाई, आमालाई माया गर्न आहारा बेहारा र सहारा चाहिन्छ। सबैले साथ दिउँ आमा बुवालाई। होइन त आमा? के छ अरू? अरू ठिक छ? ठिक
ठिक छ। मेरो बाबुलाई चाहिँ हो, कहिल्यै पनि बेथा कष्ट नलागोस्, दुःख कहिल्यै नहोस्, खान लाउन सुख भइरहोस्। ईश्वर भगवान् दाहिना हो कृष्ण, कृष्ण दाहिना हो, कृष्ण दाहिना हो, कृष्ण दाहिना हो, कृष्ण दाहिना हो।
कति धन्य हेर्नुहोस् त, आमाको कहाँ बसेर यसरी आशीर्वाद लिन पाउनु कति भाग्यमानी। र जसले आफ्नो आमा बुवाहरू हुनुहुन्न, उहाँहरू धेरै विक्षिप्त परिरहनु भएको हुन्छ। उनीहरूले सक्दो माया गरौँ, किनभने भोलि गुमाइसकेपछि र नभएपछि ओहो भनेर पूजा गर्ने अथवा श्राद्ध गर्ने अथवा फोटोलाई पूजा गरेर रुनु भन्दा रुनुहुन्छ भने समयमा नै तपाईँहरूलाई त्यो फिल नहोस् कि ताकि मैले गर्नुपर्ने कर्तव्य दायित्व चाहिँ अमुख नबन्नु, पछि नपर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ समयमै उहाँहरूलाई केयर गरौँ, सेयर गरौँ, उहाँहरूका कुराहरू सुन्नु सुनाउँ। त्यो भयो भने आवश्यकता के छ भन्ने कुरा जरुरी हुन्छ। जसरी म आमा, तपाईँलाई के खान मन छ?
हजुर। मलाई भात खान्छु अलिकति।
हो? अरू के खानु मन छ?
छैन हजुर।
फलफुल?
फलफुल केही पनि खान्न।
मैले हिजो ल्याएको आँप मिठो थियो?
आँप चाहिँ खान्छु म।
ल, आँप मैले धेरै ल्याइदिएँ।
म खान्छु।
आमालाई त्यो एकैचोटि धेरै खान नि गाह्रो हुन्छ भनेर मैले त्यो राखिदिएको छु फ्रिजमा। बिस्तारै खाँदै त्यो दिनकै खानु भने गर्मी नि हुन्छ। आँप चाहिँ मैले अरू फलफुल अरू
म त एउटा मात्रै खान्छु।
दिनको एउटा खानुभयो भने नि पुग्छ तपाईँलाई त। किनभने धेरै गुलियो धेरै उ कुराहरू नि खानुहुन्न, एकदम बाहिरका कुराहरूले एकदम असर गर्छ। मिठाईहरू ल्याइदिन्थेँ, मिठाईले नै घर कहिलेकाहीँ खोकी लाग्ने त्यस्तो हो नि। आमालाई त जेरी असाध्यै मनपर्ने होइन, अनि मैले जेरी ल्याइदिन्थेँ।
जेरी मलाई अलिअलि मनपर्छ, धेरै खानुहुन्न।
तर धेरै खानुहुन्न रहेछ।
अथवा म केही पनि खानुहुन्न।
त्यही भएर उहाँहरूलाई चाहिँ अहिले समयअनुसारका सिजनेबल फलफुलहरूमा चाहिँ जोड गर्दा बेस्ट हुन्छ। तर फेरि दाँतले पनि स्याउहरू खान नहुने आमाको, अनि साह्रो कुरा खान नहुने। दाँत हिँड्यो?
दाँत छैन।
हालिदिउँ त?
कहाँ हाल्नु, अस्पतालमा गएर एउटा दुईवटा दाँत दुखेको थियो, उकै तिम्रो बाउले लिएर गएको अस्पताल, जम्मै झिक्न लागेछ।
हो र?
हो, एउटा पनि छैन।
मैले लिएर गएको नि एकचोटि।
हो।
म र बाबाहरू लिएर गएको क्या त।
हो त नि।
बाइकमा हालेर लिएर गएको। आमालाई चाहिँ बाइक चढ्दाखेरि पनि भोमिट हुने। हेर्नुहोस् त कस्तो उमेरले पनि यस्तो कुरालाई एकदमै असर गर्छ। बाइकमासम्म भोमिट हुने, गाह्रो हुने। त्यही भएर आमालाई धेरै बाइकमा अथवा गाडीमा म त्यति चढाउने।
बाइकमा पनि काखा लिएर बसेँ क्या त।
हो, पोहोर त हो नि।
पोहोर हो नि।
दाँतले अब हेर्नुहोस् है, सुन्न सक्ने क्षमता, हेर्न सक्ने, खान सक्ने क्षमता ह्रास हुन्छ। त्यस कारणले गर्दा बुढाबुढीले सुनेन भने झर्किर फर्की नगर्नुहोस्, किनभने उहाँहरूको स्वभावै त्यस्तो भएर आयो हुन्छ। भोलि तपाईँ हामी त्यस्तो पर्दाखेरि के हुन्छ त हेर्नुहोस् त, त्यो घडी, त्यो समय, त्यो पललाई पनि हेक्का राखौँ। बुढाबुढीका दुईचोटि सोध्छन्, तिनचोटि, ए कतिचोटि सोध्नुहुन्छ, झर्को नमान्नुहोस्। त्यही सुन्दाखेरि त गर्व गर्छौँ। जस्तो घरमा आमाहरूले बोलिदिनुहुन्छ, भजन कीर्तन अथवा केही खबर खाबर गरिदिनुहुन्छ। भोलि हजुर आमा अथवा कोही पनि मान्छे, मैले यस्तो कुरा बोल्न त नहुने थियो होला, नहुँदाखेरि कस्तो शून्य हुन्छ होला। त्यही त बोलिरहेको, बाबु भनिरहेको, ए बाबु कति बज्यो होइन, कहाँ जान लाग्यो, एउटा खोजीनीति गरेको कुरा चाहिँ सबै भएर चाहिँ त्यसको उत्तर दिने बानी बसालौँ। कहिलेकाहीँ झर्केर फर्की गर्ने बानीहरू देखिरहेको हुन्छु म एकाध आमा बुवाहरूलाई, ए भने हुन्छन्, हामी त बलिया बाठा टाठा छौँ नि, तर हामी त्यस्तो अवस्थामा पुग्दाखेरि हाम्रो हालत के हुन्छ, हामीलाई कसरी त्यसो नभन्दै नै हुन्थ्यो जस्तो लाग्छ होइन त आमा?
हो।
त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले सोधेका कुरा 50चोटि होइन हजारौँचोटि सोधे पनि भन्ने आमाले सोधिरहनुहुन्छ कति बज्यो भन्नुहुन्छ, किनभने बज्या त काम केही गर्नु छैन, तैपनि कति बज्यो के भयो भनेर उहाँहरूलाई के बुझ्न मन लागेको हुन्छ भित्र कुरा भनिदिने नि एकचोटि। 10 बज्यो, 9 बज्यो, समयअनुसार भनिदिने क्या। ए 10 बजेको 1-2 मिनटै सोध्नुहुन्छ हाम्रो आमाको बानी चाहिँ। है आमा, तपाईँलाई सोधिरहनु मन लाग्छ हो, त्यो भनिरहने बरु, त्यसको एन्सर दिँदाखेरि के बिग्रिन्छ आमा?
हो हो भनिदिनु।
भोलि त्यही सोध्ने मान्छे नहुँदाखेरि चाहिँ कस्तो अभाव हुन्छ होला, त्यो सोच्नु, त्यो अगाडि नै सोचियो भने गाह्रो पर्छ। आमा जाने हो अब काममा?
के
अब म खेतमा जाउँ अझ एकछिन,
यसो नखाइ जाने?
खेतमा काम गर्ने त पराल सुकाउनु जाने, बुझ्या?
यसो
ल ओ चोसे गर्छु म, ओ चोसे,
ओइ ओइ है मसे
ओ चोसे, है मोसे, तपाईँको बाखोइ
माछा मार्न गएका छन्,
आमा
माछा मार्न गएका छन्।
आज खाजा के खाने? आज खाजा के खाने? आज खाजा के खाने? दही चिउरा हो, कस्तो रमाइलो है। दही चिउरा खाने रहेछ नि त आज।
हो
त चिउरा खानुहुन्छ कि तपाईँले?
खान्छु
खान्छु, रुच्छ?
म त सिकारभन्दा बाहेक अरू सबै थोक खान्छु।
सिकार खानुहुन्न, किनकि वैष्णव धर्म मान्नु भएको छ, केही खानुहुन्न, माछा मासु यताउति एकदम चोखो निथो आफै पकाएर खानुहुन्थ्यो पहिला। अहिले अब उमेरले नसकेपछि ल हेर्नुहोस्, हामीले पकाएर नि खानुहुन्थेन, चोखो तरिकाले पकाउनुहुन्थ्यो। आफै दुःख आफै सङ्घर्ष हुन्छ नि। हरेक हजुरहरूको आमा, हजुरहरूको आमा, मेरो आमा, मेरो आमा हजुरहरूको आमा हो, भगवान् हुन् ती। धरतीमा आमा बुवा भनेका भगवान्को अर्को रूप हुन्। ढुक्क भएर भन्नु बुझ्नुहोस्, तपाईँका बा आमासँग चिडाउनुहुन्छ, चिडिनुहुन्छ, बज्रिनुहुन्छ भने तपाईँले जिन्दगीमा गरेको कमजोरी पक्ष नै त्यही नै हो। म त यति ठोकुवाको साथ भनिदिन सक्छु। तपाईँले परिवारमा चिडाउनु अथवा परिवारको कुरा नबुझेको कुरा सौहार्दपूर्ण वातावरणमा सेयर गर्नुहोस्, सुन्नुहोस्, सुनाउनुहोस्, बानी विकास गरौँ। ठुल्ठुलो क्रान्ति परिवर्तन गर्नु जरुरी छैन। यस्तै सानसानो कुराले नै तपाईँहरू मा खुसी, उमङ्ग र परिवर्तनहरू आउँछ। सभ्य बनाउँ, सरसफाइ गरौँ, घर परिवारमा आफ्नो आमा बुवाले नजानेका कुरामा सेयर गरौँ, खानपानदेखि लिएर हरेक कुरामा चाहिँ विचार गरिदिउँ, सकिहाल्यो नि। ठुला कुरा महाभारत लडाइँ लड्नुपर्छ भन्ने नै छैन, होइन त?
हो त्यति हो।
त्यति होइन त आमा? त्यति गरे पुग्छ। त्यही भएर मेरो आमालाई चाहिँ अब म खाना खाने तर्खर र यहाँ आमाको यहाँ सरसफाइ पनि गरिदिएर आज काठमाडौँ जान्छु।
ल आज जाने, आज जाने
आज जाने, आज जाने,
कसरी भयो नि त मैले
म आइहाल्छु नि। यहाँ बाहरू, आमाहरू, छोराछोरी, छोरा बुहारीहरू छन्, सबैजना छन् नि।
ल्याउँदो लाग्छ बाबु।
च्याउतो नमान्नु ल, हस् ल, ओके। सबैलाई यति भन्दै bye bye, Bye bye.
Bye bye.